एमालेको तर्फबाट केपी ओली, नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट मैले र नेकपा मसालको तर्फबाट कमरेड मोहन विक्रम सिंहले हस्ताक्षर गरेको दुई बुँदे पनि
एल्गोरिदम मतलब यो एन्जाइटी भएका मान्छेहरू सत्तामा छन्, सरकारमा छन्। थाहा पाउनु होला नि, एल्गोरिदम एन्जाइटी सायद सबैलाई थाहा होला। तिनले चला राज्य कस्तो हुन्छ? यस्तो त हुन्छ। बोल्ने ठाउँमा बोल्दैनन्, नबोल्ने ठाउँमा बोल्छन्, हुने कुरा गर्दैनन्, नहुने कुरा गर्छन्।
प्रधानमन्त्री बन्ने, समीकरण बन्ने, भत्काउने, मन्त्री बन्ने, चुनाव जित्ने तिर मात्रै केन्द्रित भयौँ। जबकि हाम्रो विरोधी चाहिँ नेपालबाट कम्युनिस्टहरू जसरी बढेका छन् यसलाई रणनैतिक रूपले नै सिद्ध्याउनु पर्छ भन्नेमा केन्द्रित भएर उनीहरू लागि नै राखे। त्यही केन्द्रीकरणको सबभन्दा भयानक अभिव्यक्ति 24 गतेको विध्वंस हो। कमरेडहरू र मित्रहरू, मेरो यो कुरालाई तपाईँहरू पनि गहिरो गरी विचार गर्नुहोला, चिन्तन मनन गर्नुहोला। हाम्रो गल्ती त्यही नै भयो।
त्यो कुरा हृदयदेखि नै स्वीकार गरे हो। उहाँले साँच्चै त्यसलाई हृदयदेखि स्वीकार गरे हो भने म एउटा घोषणा गर्न चाहन्छु, हामी उहाँहरूसँग पार्टी एकता गर्न तयार छौँ। अनि चुनावी परिणामलाई कम्युनिस्ट सकियो भनिदिने, कहाँ सकिएछ कम्युनिस्ट?
धक्काको कारण के हो भन्ने बारेमा मेरो सानो रिट्रोस्पेक्ट के राख्छु भनेदेखि दुईटै पाटो छ। हामीले विगतमा गल्ती गरेनौँ भन्ने होइन, कैयौँ गल्ती गरेका छौँ जसले गर्दाखेरि जनताबाट हामी कहीँ न कहीँ कटेका छौँ। तर यदि हामीले भदौ 23-24 को घटना र अहिलेको निर्वाचन परिणामलाई हामीले आफूले गरेको गल्तीका कारणले भएको हो भन्ने ठान्छौँ भने हामीले भदौ 23-24 ठिक थियो भन्नुपर्छ र त्यसलाई वैधता दिन गरिएको फागुन 21 को चुनाव एकदम ठिकठाक थियो भन्नुपर्छ। म चाहिँ त्यसो भन्ने पक्षमा छैन। हाम्रा कमजोरी आफ्ना ठाउँमा छन्, तर कम्युनिस्टहरू नै हुन् जसले, ल एकछिनको निम्ति कम्युनिस्टहरूलाई अलग गरिदिनुहोस् त। विश्वव्यापी रूपमै भन्ने हो भने पनि श्रमिकहरूले 8 घन्टा काम 8 घन्टा आरामको त्यो अधिकार पाउँछ, ट्रेड युनियन अधिकार पाउँथे। महिलाहरूले पुरुष र समान अधिकारको जुन एउटा विश्वव्यापी एउटा उपलब्धि हासिल भएको छ त्यो पाउँथे। दलितहरूका अरूहरूका यी अधिकारहरू हुन्थे। नेपालमै संविधान बन्थ्यो, गणतन्त्र आउँथ्यो। कम्युनिस्टहरूको योगदानलाई माइनस गरेर त नेपालको इतिहासै लेखिँदैन। हामीले धेरै महत्त्वपूर्ण उपलब्धिहरू गऱ्यौँ। त्यही उपलब्धिका कारणले गर्दा विभिन्न शक्तिहरूसँग हाम्रो कटुता वैरभाव पनि रहँदै आयो। अलिअलि हामी जनताबाट कटेको मौका पारेर, हामीले खुट्टा अलिकति भुइँबाट छोडेको मौका पारेर उनीहरूले सरप्राइज अट्याक गरे, जसका कारणले आज हामी ठुलो धक्काको बिचबाट गुज्रिरहेका छौँ। हामी अलिकति जनताबाट कटेको सत्य हो, तर यो अन्तिम सत्य होइन। जसलाई हिजो विकल्प भनेर पुरानाले काम गरेनन्, पुराना पार्टीहरू काम लागेनन् भनेर भनियो र जसलाई नयाँ भनेर विकल्प भनेर अगाडि सारियो, आज मान्छेहरूमा मोहभङ्गको क्रम सुरु भएको छ। समाजमा विभेद रहन्जेलसम्म, समाजमा अन्याय रहँदासम्म कम्युनिस्टहरूको सान्दर्भिकता रहिरहन्छ। हाम्रो स्पेस छ, खालि त्यो स्पेसलाई हामीले ठिक ढङ्गले सदुपयोग गर्न सक्नु पर्यो। आफ्ना एजेन्डाहरूलाई लिएर जनताको बिचमा ठिक ढङ्गले जानु पर्यो र जनतालाई साथमा लिएर अगाडि बढ्यौँ भने मेरो विश्वास छ कि हामीले त्यो ढङ्गले अहिलेको गुमेको शक्तिलाई, अहिले अलिकति कमजोर देखिएको वामपन्थी जनमतलाई, कम्युनिस्ट जनमतलाई हामी फर्काउन सक्छौँ भन्ने मलाई लाग्छ। सामाजिक सञ्जालमा उहाँहरूको नियन्त्रण छ, जहाँ तपाईँले सत्य बोल्नुभयो, अलिकति असहमतिका आवाजहरू बोल्नुभयो भने तपाईँलाई साइबर बुलिङ गरेर, तपाईँलाई हेरास गरेर, तपाईँको चरित्र हत्या गरेर या त त्यहाँबाट पलायन हुनुपर्ने, या त एक खालको सेल्फ सेन्सरसिप भयो, नबोलौँ भयो, बोलेर किन बेकारमा गाली खाने भन्ने ढङ्गले सबैको साझा चिन्ता हो। यो सरकार जसरी आयो, किनभने यससँग जोडिएर भदौ 23-24 आउँछ। भदौ 23-24 को एउटा परिणतिको रूपमा फागुनको निर्वाचन र फागुनको निर्वाचन पछिको परिणाम यो सरकार हो। जसरी युवाहरूका केही असन्तुष्टिहरू र उनीहरूले सरकारसँग अनुमति लिएर गरिएको शान्तिपूर्ण प्रदर्शनलाई केही घन्टाभित्रै भयानक एउटा रक्तपातमा धकेलेर त्यसैको बहानामा भोलिपल्ट देश दहन गरियो।
अहिलेको राजनीतिक शक्तिहरूको उदयको स्रोत त्यही हो।
पनि गर्नु। यी कुराहरूमध्ये कुन कुन विषयमा हाम्रा कुराहरू मिल्छन् त्यसमा चाहिने पार्टी एकता गर्ने भए पार्टी एकता भए पनि गरौँ, कार्यगत एकता गर्ने भए पनि कार्यगत एकता गरौँ। कार्यगत एकता र पार्टी एकता अनि संयुक्त मोर्चा कुरा अलग अलग कुराहरू। संयुक्त मोर्चा अलि अलग कुरा हो, कार्यगत एकता हाम्रा तत्कालका जल्दाबल्दा कुराले लिएर हामीले काङ्ग्रेससँग पनि गर्न सक्छौँ आवश्यकता अनुसार, देशको राजनीतिक आवश्यकताको आधारमा हामीले काङ्ग्रेससँग पनि गर्छौँ। 46 सालका आन्दोलनहरू, 62-63 सालका चाहिँ आन्दोलनहरू हामीले चाहिँ राजनीतिक देशको राजनीतिक आवश्यकताका आधारमा काङ्ग्रेससँग मिलेर पनि गरेका छौँ। त्यही चाहिँ केपीजीसित लड्दाखेरि हामी चाहिँ प्रचण्डजीहरू हामी काङ्ग्रेस एकै ठाउँमा उभिएर गरेका हौँ। अनि समस्या के हुन्छ भने भित्र चाहिँ बाहिर त्यति बेला चाहिँ उमा भुजेल कमरेड अनि गुरुनाथ कमरेड एउटै ठाउँमा हुनुहुन्थ्यो है, कमरेड विमलले नेतृत्व गरिरहेको। हामी चाहिँ संयुक्त कार्यगत एकता गरेर एमसिसीका चाहिँ विरुद्धमा हामीले सङ्घर्ष लडिरहेका थियौँ क्या, तर भित्र उहाँले हस्ताक्षर गरेर जानुभयो, समस्या त्यहाँबाट सुरु हुन्छन्। अब त्यसपछि चाहिँ समाजवादीहरू यहाँ चलमलाउँछन्। अब तत्कालीन सत्ताका लागि, तत्कालीन केही कुनै चाहिँ सरकारका लागि, आफ्नो सरकार रक्षा गर्नका लागि, आफू सत्तामा पुग्नका लागि जहाँ पनि लमसार पर्ने तरिका भयो भने त अनि विरोधीहरूले त समाप्ति पार्छ। विरोधी भनेको हो त समाजवादीहरू। अनि तिनी समाजवादीहरू यहाँ गोरा भएर आउने होइन के, त्यो नेपाली चरित्रै भएका मान्छेहरू आउने हुन्।
अहिले देश साँच्चै सङ्कटमा छ। सबभन्दा ठुलो कुरो राष्ट्रिय स्वाधीनतामा अहिले जस्तो सङ्कट देखा परेको छ, सायद सुगौली सन्धिपछि यति भयानक सङ्कट नेपालले भोग्नु परेको थिएन, त्यस्तो सङ्कटबाट गुज्रेको छ। र राष्ट्रिय स्वाधीनता र देशभक्तिपूर्ण आन्दोलन, राष्ट्रवादी आन्दोलन र कम्युनिस्ट आन्दोलनको बीचमा नङ मासुको सम्बन्ध छ। तपाईँ 6 सालमा पार्टी गठन भएदेखि 7 साल वरिपरिदेखि आजसम्म आउँदा देशभक्तिपूर्ण आन्दोलनको नेताको रूपमा कम्युनिस्ट आन्दोलन र पार्टीले निरन्तर जनताको पक्षमा लडिराखेको छ र अहिले पनि राष्ट्रिय स्वाधीनताको रक्षाको निम्ति एकताको अर्को कुनै विकल्प छँदै छैन। हामीले अहङ्कार गरेर या कुनै खालको मनोगतवादी भ्रममा फेरि फस्ने गल्ती गर्न हुँदैन। एउटा समीक्षा गरौँ, हामी वर्गबाट किन टाढा भयौँ, हामी उत्पीडित जनता, श्रमजीवी जनताबाट टाढा किन भयौँ भन्ने कुराको उचित निष्कर्षसहित सहकार्य, एकता र पुनर्गठनको प्रक्रियामा जाने सङ्कल्प गऱ्यौँ भने मलाई लाग्छ अझै पनि नेपालको कम्युनिस्ट आन्दोलनले फेरि छिटै नै देशको नेतृत्व गर्ने ठाउँमा आफूलाई ल्याइ पुर्याउन सक्छ। यही कुरालाई मनन गरेर नै तपाईहरुले यो कार्यक्रम राख्नुभयो। हामीले नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टीले 3 बुँदे सहकार्य, 5 बुँदे नीतिगत निर्णय गरेर सहकार्यको प्रक्रियालाई अगाडि बढाउने हामीले जमर्को गरेको तपाईहरुले थाहा पाइराख्नु भएकै छ। त्यसको साथै नेकपा मसालसँग पनि हामीले फेरि सहकार्य अगाडि बढाउनु पर्दछ र क्रमशः यसलाई एउटा उचाइमा लानुपर्दछ भन्ने सहमति भयो।